हरेक 12 वर्षको अन्तरालमा महामेला मनाउने गरिन्छ। गोदावरी कुण्डको जल भारतको गोदावरी नदीको जल जस्तै पुण्यदायी मानिन्छ। यहाँ स्नान गर्नाले पुण्य मिल्ने जनविश्वास रहेको छ। यसअघिको 12 वर्षे मेलामा करिब 20 लाख तीर्थालुले मेलामा सहभागिता जनाएको महामेला व्यवस्थापन समितिका संयोजक कुलचन्द्र सुवेदीले जानकारी दिनुभयो। यस वर्ष करिब 45 लाख तीर्थालु सहभागी हुने समितिको अनुमान छ। महाविनाशकारी भूकम्पले सर्वत्र असर पुर्याएकाले यस वर्ष भक्तजनहरूको संख्या बढ्ने सुवेदीको अनुमान छ। भदौ महिनाको पहिलो दिनदेखि सुरु भएको यो मेला एक महिनासम्म चल्नेछ। हिन्दू धर्मावलम्बी भक्तजनहरू नजिकैको पोखरीमा स्नान गरी पूजापाठ गर्ने गर्छन्।
गोदावरी महातीर्थप्रति पनि मान्छेहरूको यो महाभूकम्पपछि धर्मप्रति जुन आस्था जागेको छ, धर्मप्रति जुन विश्वास पलाएको छ, ईश्वरको अनुभूतिप्रति जसरी जनजागरण बढेको छ र सनातन धर्मको ओमकार परिवारप्रति आस्था राख्ने सम्पूर्ण भक्तजनहरू, तीर्थालुहरू, श्रद्धालु भक्तहरू यहाँ तीर्थाटन गर्न आइदिनु हुने अनुमान हामीले राखेका छौँ।
कुण्डका स्थानीय पुजारी माधव बरालले मेलाका लागि गंगालाई जगाउन साउन मसान्तको दिन करिब 8 घण्टा पूजापाठ गरेको जानकारी दिनुभयो।
महिनाभरि नै यो मेला सञ्चालन हुन्छ। यसमा चाहिँ नि अब सिंह राशिमा बृहस्पति अस्त भएको बेलामा अन्यत्रतिर धार्मिक कार्य हुँदैन, विशेष प्रकारको धार्मिक कार्य गर्न मिल्दैन। त्यस हुनाले सबै देवदेवताहरू आएर एक किनारमा बस्ने, स्नान गरेर बस्ने, एक महिनासम्म बस्ने भएको हुनाले यसलाई सिंह अस्त मेला भनेको हो।
भक्तजनहरूको भिडलाई मध्यनजर गर्दै सुरक्षाका लागि 150 भन्दा बढी सुरक्षाकर्मी खटाइएको छ।